नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, तपाईँ हामी दैनिक दिउँसो खाजा खाने गर्छौँ। तपाईँ हामीले खाने खाजा कति स्वस्थकर छ, कस्तो खाजा हामीले खाइरहेका छौँ, कतै हामीले अस्वस्थकर खाजा खाइरहेका त छैनौँ, स्वस्थकर खानु किन आवश्यक छ, यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट आजको कार्यक्रममा।
यी सहरी जीवनमा अत्याधिक प्रयोगमा आउने खाजाका केही दृश्यहरू हुन्। जब खाजा खाने प्रसङ्ग सुरु हुन्छ अनि प्रायले भन्ने गर्छन्, एकदमै भोक लागिसक्यो, जाम न मोमो खान, या भनौँ जाउँ न चाउमिन खान। कुरा यतिमा मात्र सीमित छैन। खाजाका अरू यस्तै परिकारहरू पनि खपत हुन्छन् सहरमा, जस्तो बर्गर, पिज्जा, समोसा, ब्रेड आदि आदि। व्यस्त समय भएर होस् या अन्य कुनै समस्याले घरमै खाजा बनाएर खाने प्रचलन तुलनात्मक रूपमा कम नै पाइन्छ सहरी क्षेत्रमा। खाजा खानु पहिले मानिसहरूले खाजाको स्वादका विषयमा सोच्न भने छोड्दैनन्। जिब्रोका लागि खानेकुरा खोज्न थाल्छन्, स्वास्थ्यलाई उपेक्षा गर्छन्। परिणाम त्यसले स्वास्थ्यमा प्रतिकूल असर पुर्याउँछ। यसले शरीरलाई पोषण दिनुको साटो जीर्ण र रोगी बनाउने गर्छ। सानो जिब्रोको स्वादले भविष्यमा कति समस्या निम्त्याउँछ भन्नेतिर त्यति हेक्का राखिँदैन। होटेलका चम्किला प्लेटमा सजाइएका अस्वस्थकर खानेकुराले स्वास्थ्यमा के के हानि पुर्याउँछ भन्ने हामी वास्ता राख्दैनौँ। हिजो आज खाजामा बढी मात्रामा खपत हुने यस्ता परिकारमा रमाउने प्रवृत्तिले एक पटकलाई मुखको स्वाद सोच्ने गरिरहँदा वास्तवमा स्वाद केका लागि, यो प्रश्न खडा गरिदिएको छ। यो प्रश्नको जवाफ सोझै हुन्छ, स्वाद जिब्रोका लागि। वास्तवमा स्वाद जिब्रोकै लागि हुन्छ, प्रत्यक्ष प्रक्रियाको आकलन गर्ने हो भने। तर स्वादसहित खाइने खाना त स्वास्थ्यकै लागि हो। त्यसैले जिब्रोमा एक पलका लागि कृत्रिम रूपमा स्वादिष्ट बनाउने खाजाका बारे सोच्नुपर्ने अवस्था आएको छ।
युवाहरूले आफ्नो शरीरलाई, उनीहरू अहिले युवा हुँदाखेरि त आफ्नो शरीर जे खाए पनि हुन्छ जस्तो लाग्छ, तर यदि अहिले जथाभावी गर्यो भने पछि चाहिँ उनीहरूको स्वास्थ्य नराम्रो हुन्छ भन्ने कुरा बुझेर स्वास्थ्यकर खाना खानुपर्छ भन्ने युवाले बुझ्नुपर्छ। र त्यही अनुसार विभिन्न पार्टीहरू हुँदा, भोजन हुँदाखेरि, पिकनिक हुँदा, काठमाडौँबाट बाहिर जाँदाखेरि पनि सकेसम्म त्यहाँको स्थानीय खानेकुराहरूको प्रयोग गर्ने एउटा युवाले त्यो गर्न सक्छन्। अर्को अब अहिले युवाहरू आम संचारमा एकदम धेरै छन्, फेसबुक चलाउने एकदम धेरै छन्, रेडियो पत्र पत्रिकाहरूमा एकदम धेरै छन्। रेडियो पत्र पत्रिकाहरूबाट पनि जसले यसमा काम गरिराख्नु भएको छ उहाँहरूले पनि यसको विषयमा चाहिँ लेखिदिनु पर्यो, बोलिदिनु पर्यो, होइन? त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई ए यो त हो राम्रो रहेछ भन्ने खालको हुन्छ।
पछिल्ला समय टेस्टी अर्थात् स्वादिष्ट खाजाको खपत बढ्दो छ। मानिसहरूले स्वादिष्ट खाजाका रूपमा खाँदै आएको खाजा स्वास्थ्यका लागि कतिको हानिकारक छ यसबारे सोचेका छैनन्, या भनौँ सोचेर जानेर पनि व्यवहारमा परिवर्तन ल्याएका छैनन्। यस पक्षलाई नकार्न सकिँदैन। तर यसो भन्दैमा अर्गानिक अर्थात् स्वास्थ्यकर खाजाप्रति मानिसहरूको मोह बढेको छैन भन्न मिल्ने अवस्था छैन। हिजो आज सहरमा स्वास्थ्यकर खाजाको खोजी गर्नेको संख्या बढ्दैछ।
एकदमै कस्टमरहरूले रुचाउनुहुन्छ, किनकि यसमा अलिकति चिल्लोहरू हुँदैन। त्यो कारणले गर्दाखेरि अत्याधिक कस्टमरले चाहिँ मकै एक दिन आएन भने पनि एकदमै किन आएन, कसो भनेर चाहिँ सोध्नुहुन्छ। समथिङ हामीले दिनको 350 घोकासम्म यो उसिनेको मकै चाहिँ बेच्यौँ।
सिंहदरबारको केन्द्रीय चमेना गृहमा दिउँसो खाजा खाने समयमा हामी त्यहाँ पुग्दा खाजाका रूपमा उसिनेको मकै खाने मानिसहरूको संख्या उल्लेख्य देखिन्थ्यो।
अरू कुराहरूमा चाहिँ चिल्लोहरू बढी हुने होइन, त्यसले गर्दा पेटमा ग्यास्ट्रिकको समस्याहरू आउने हुन्छ। मकै खायो भने पेट डुम्मो पनि नहुने अनि हेल्दी भइन्छ त्यो भएर।
मकै अब हेल्दी खाजा भयो होइन, अनि एभ्री टाइम फेभरेट भएको हुनाले पनि मकै नै खान्छु।
अरू खाजामा अरू चिजहरू धेरै कुरा मिसिएको हुन्छ, यसमा चाहिँ भिटामिन बी पनि बढी मात्रामा पाइन्छ। यो उसिनेको चिज भयो, यो अर्ग्यानिक चिज भयो, यसले चाहिँ राम्रो फाइदा गर्छ। अरू चाहिँ अरूमा चिल्लोहरू हुनसक्छ होइन, त्यसकारण यो अरूभन्दा यो अलिक फरक लाग्छ मलाई।
मकै यो स्वास्थ्यको लागि पनि फाइदाजनक, चिल्लो पिरो अमिलो पनि नहुने, परम्परागत रूपमा हाम्रो पुर्ख्यौली खाना पनि हो। त्यो भावनाले यो मेरो रोजाइमा परेको।
आर्थिक रूपमा समृद्ध हुने भनेको देशको रकम देशमा रहनु पर्यो, सकिन्छ भने विदेशको पैसा पनि लिएर आउन सक्नु पर्यो यहाँ। तसर्थ यो चाहिँ तपाईँको स्वदेशमै उत्पादन भएको मकै भनिसकेपछि स्वास्थ्यको लागि पनि राम्रो चिज हो यो चाहिँ। त्यही कारणले पनि अब मेरो खाजामा सबैभन्दा पहिलो रोजाइ चाहिँ मकै नै रहन्छ।
मकैलाई मानव जीवनमा निकै उपयोगी अन्नका रूपमा लिइने गरिन्छ। यसलाई भुटेर, पोलेर, उसिनेर तथा पिँधेर साथै दुधे मकैको दुध निकालेर खीर बनाएर पनि खान सकिन्छ। मकैको परिकारलाई फलाहारीका रूपमा पनि लिइन्छ। त्यसैले त व्रत बस्दा समेत यसको प्रयोग हुने गर्छ। मकैलाई नेपालीहरूले वर्षौंदेखि विभिन्न तरिकाले सेवन गर्दै आएका छन्। यो स्वादिष्ट मात्र होइन, स्वास्थ्यका दृष्टिले समेत अत्यन्त लाभदायक मानिन्छ। अर्गानिक खाना खाउँ अर्थात् स्वस्थ खाना खाउँ, स्वस्थ बनौँ भन्ने सन्देश सहितको अभियानमा जुटिरहनुभएकी चिकित्सक अरुणा उप्रेतीका अनुसार पोलेको वा उसिनेको मकैले मानव स्वास्थ्यमा थुप्रै फाइदा पुर्याउँछ। चिकित्सकहरूका अनुसार मकै चपाएर खाँदा दाँत बलियो हुन्छ। मकै खाएपछि बाँकी रहने खोयालाई भाँचेर सुँघ्दा त्यसले रुगाखोकीबाट राहत दिन्छ। मकैलाई पकाएपछि यसको पौष्टिकतामा थप वृद्धि हुने गर्छ। पोलेको मकै क्यारोटिनाइड भिटामिन ए को राम्रो स्रोत मानिन्छ।
मकै राम्रो, मकैमा कार्बोहाइड्रेट हुन्छ। त्यसको अर्थ चाहिँ के हो भने अब गाउँघरमा किसानहरूले चाहिँ मकैको रोटी अथवा मकैको च्याख्लाको ढिँडो खाएर जाँदाखेरि चाहिँ लामो समयसम्म भोक लाग्दैन थियो। त्यो किन हुन्छ भने त्यो मकै चाहिँ बिस्तारै पच्छ अनि यसमा शरीरलाई ऊर्जा दिने, ऊर्जा शरीरलाई शक्ति दिने पौष्टिक तत्त्व हुन्छ। त्यस्तै यसमा चाहिँ केही मात्रामा चाहिँ रेसादार पदार्थ पनि हुन्छ जसले चाहिँ कब्जियत गर्न दिँदैन हैन। भात र मकै प्राय उस्तै उस्तै हो, तर मकै सस्तो हुन्छ र जसलाई चाहिँ अलिकता भात चाहिँ कम खानु भनेर भनेको हुन्छ उनीहरूले चाहिँ मकैको बढी पनि प्रयोग गर्छन्।
मकैका परिकार पकाइसकेपछि त्यसमा हुने एन्टिअक्सिडेन्ट 50% सम्म वृद्धि हुन्छ। यसले उमेर वृद्धिको लक्षण रोक्नुका साथै क्यान्सरसँग लड्न समेत सहयोग गर्छ। पकाइएको मकैमा फोलिक एसिड हुन्छ जसले क्यान्सर जस्ता रोग विरुद्ध लड्न सहयोग गर्छ। मकैमा पर्याप्त मात्रामा खनिज तथा भिटामिन पाइन्छ। मकैलाई कोलेस्ट्रोल फाइटर पनि भनिन्छ। यसकारण यो मुटु रोगीका लागि समेत राम्रो मानिन्छ। चिकित्सकहरूका अनुसार क्षयरोगीहरूका लागि समेत मकै फाइदाजनक मानिन्छ। टिबीका रोगी तथा टिबी रोग लाग्ने आशंका भएकाहरूले नियमित मकैको रोटी सेवन गर्दा उपचारमा सहयोग पुग्छ। चिकित्सकहरूले गर्भवतीहरूलाई मकैको परिकार नियमित सेवन गर्न सुझाव पनि दिने गरेका छन्। मकैमा फोलिक एसिडको मात्रा धेरै पाइने भएकाले उनीहरूका लागि मकैका परिकार विशेष लाभदायक हुने गर्छन्। काठमाडौँ सहरको कुरा गर्नुपर्दा पछिल्ला समय होटल तथा रेस्टुरेन्टमा ढिँडो, फापर लगायतका परिकार खान आउनेहरूको संख्या पनि बढ्दै गएको पाइन्छ भने पछिल्लो समय चामलको पिठोबाट बनाइने भक्का नामक खाजाको परिकारको खपत पनि धेरै नै भइरहेको पाइन्छ। विभिन्न सभा समारोहहरूमा, अध्ययनहरूमा खानेकुराको प्रसङ्ग जोडिँदा भन्ने गरिन्छ, विश्वमा जति मानिस खाना खान नपाएर मर्ने गर्छन्, त्योभन्दा कैयौं गुणा बढी मानिस खाना खान नजानेर मर्ने गर्छन्। क्यान्सर, मधुमेह, उच्च रक्तचाप, कोलेस्ट्रोल लगायतका रोग लागेकाहरूको संख्या दिनानुदिन बढ्दैछ। असन्तुलित आहारले नै यी रोगहरू लाग्ने गरेको चिकित्सकहरू बताउँछन्। शारीरिक स्वास्थ्यका लागि खाना अपरिहार्य आवश्यकता हो, तर त्यही खाना सही र सन्तुलित ढंगले खान जानिएन भने त्यही रोगको जड बन्छ। त्यसैले खाजा होस् या खाना, सबै आहाराहरूलाई सन्तुलित राख्नु आवश्यक देखिन्छ। बढ्दो सहरीकरणले व्यस्त जीवनशैली भए तापनि अर्गानिक वा स्वस्थकर खाजा तथा खाना खाने गर्दा जीवनलाई स्वस्थ राख्न सकिन्छ।
दर्शकवृन्द, स्वस्थकर खाजाको प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।